थियो र म आउनु चाहिँ एकदमै यहाँ खुसी लागिरहेको थियो होइन, आउनै पर्छ, अब आउनु पनि सकिनँ बिचमा होइन, धेरै अगाडि नै आउनु पर्ने थियो, अब मेरो प्लानिङ पनि थियो। र उहाँ चाहिँ सँग चाहिँ मेरो अब पहाड जाँदा पनि कुरा भइरहेको थियो। म खास मेरो पुर्ख्यौली घर चाहिँ ओखलढुङ्गा बर्नालु बुलादी पनि भन्छ। र उहाँ मेरो चाहिँ अलिकति काम घरेलु कामले गर्दाखेरि म उहाँ गएको थिएँ। अनि त्यही भएर उहाँसँग चाहिँ कन्ट्याक्टमा थिएँ। र तपाईँहरूले गर्नुभएको अहिले जो काम चाहिँ छ एकदमै सराहनीय छ है। हामी पनि यो संस्थामा आएर सपोर्ट गर्न चाहन्छौँ, तपाईँहरूसँग जोडेर अगाडि बढ्न चाहन्छौँ। र अलिकति परिस्थिति चाहिँ के छ भने बेसिकली अब म यहाँ चाहिँ त्यति बस्दिनँ, इन्डियामा नै बस्ने गर्छु। र संस्था बनाउनु भएको रहेछ उहाँ दाईहरूले, धेरै खुसी लाग्यो। हाम्रो किराँत राईलाई जसरी अब चामलिङ राईहरूको चाहिँ प्रत्यक्ष रूपमा बाहिर प्रदर्शन गरिन्छ, पब्लिसिटी हुन्छ होइन, यसरी नै हाम्रो बाइङ राईको पनि अब तपाईँहरूले जो गरिराख्नु भएको छ यसले चाहिँ हाम्रो पछि आउने फ्युचरमा जति पनि हाम्रो भाइ बहिनीहरू छ, अहिले हाम्रो संस्कृतिहरू जो विलुप्त भइरहेको छ, त्यो विलुप्त भइरहेको संस्कृतिलाई चाहिँ तपाईँले जुन तरिकाले अगाडि बढाउँदै हुनुहुन्छ त्यो देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो होइन। धेरै राम्रो प्रयास गरिराख्नु भएको छ सबैजनाले र मलाई पनि जोड्नु एकदमै इच्छा छ। र अहिले चाहिँ अलिकति के प्रब्लम भएको छ भने हामी चाहिँ अब थाम्रोचामा आइन्छ होइन, त्यसमा चाहिँ अब गाउँमा पनि नक्सङ्गा उचाहरूसँग मैले कुरा गरेँ यो टपिकमा। अनि हामी यसरी चाहिँ नाच्नु पर्ने रहेछ हामी बाइङ राईहरूले होइन, अनि कसरी चाहिँ हामी पनि यो संस्थामा गएर नाच्नु सकिन्छ कि सकिँदैन भन्दा चाहिँ उहाँहरूले के भन्नुभयो भने हाम्रो चाहिँ अलिकति आफ्नो संस्कृति भनेको चाहिँ अलिकति फरक छ अरूको भन्दा, चामलिङ राई बान्ताउ राईहरूको जस्तो होइन, चोखो नितो गर्नुपर्छ र हामी जथाभावी नाच्यौँ भने पनि हामी आर भुक्चाउँछ भन्ने कुरा चाहिँ उहाँनिर भइरहेको थियो कि गाउँमा पनि। अनि त्यही भएर चाहिँ मलाई अलिकति मनमा डर पनि थियो, यहाँ गएर म नाच्यो भने त के भइ पो हाल्छ कि भन्ने कुरा त्यो अलिकति माइन्डमा आइहाल्छ है। अनि त्यो सोचेर चाहिँ म उहाँसँग अस्तिदेखि कन्ट्याक्टमा थिएँ, ल आउँछु आउँछु भनेर आज म उहाँसँग कन्ट्याक्ट भएर म आएँ पनि धेरै खुसी लाग्यो है। यहाँ तपाईँहरू प्र्याक्टिस गरिराख्नु भएको रहेछ, धेरै खुसीको कुरा हो र हामी पनि चाहन्छौँ। र मसँग जोड्ने भाइ बहिनीहरूलाई पनि म भन्छु, हाम्रो चाहिँ यस्तो संस्था बनिरहेको रहेछ, गाउँतिर पनि मैले यही कुरा गरेँ, यसरी संस्था बनाउँदै हुनुहुँदो रहेछ। किनभने आजको डेटमा पहिले जति जान्ने सुन्ने नक्सा आमुचाहरू हुन्थ्यो त्यो सबै अब विलुप्त हुँदै गएको छन्। अहिलेको युवा यङ जति पनि जेनेरेसन छ उनीहरूले त अब यो कुराहरूलाई चाहिँ अलिकति ध्यानै नदिएर हो कि हामी आफैले ध्यान नदिएर हो कि त्यस्तो पनि लाग्यो। र अहिले जो हामी देखिराखेको छौँ यहाँ दाईहरूको योगदानले र सबैजनाको योगदानले यो चिजलाई चाहिँ हामी पछि यहाँ फ्युचरसम्म लगेर जानुको लागि चाहिँ एकदम प्रतिबद्ध हुने रहेछ है। त्यही भएर मेरो नाम चाहिँ जित कुमार राई भन्नुपर्दा नाम अघि नै भन्नु पर्ने थियो लास्टमा भने, त्यसको लागि I'm sorry होइन, जित कुमार राई। र मेरो फादरको नेम चाहिँ ज्ञानेन्द्र, श्री ज्ञानेन्द्र बहादुर राई हो। र उहाँ चाहिँ अब धेरै वर्षदेखि नै इन्डियामा इन्डियन डिफेन्समा सर्भिस गर्नुहुन्छ र धेरै खुसी लाग्यो यहाँ आएर। र तपाईँहरू यहाँ जति पनि प्र्याक्टिस गर्नुभएको छ, म यही भन्न चाहन्छु यसलाई कन्टिन्यू राख्नु होला, निरन्तरता राख्नु होला। यदि म छिटै नजाने भए म पनि गर्थेँ तपाईँहरूसँगै, मेरो नाच्ने इच्छा थियो होइन। र अलिकति गाउँको त्यो समस्याले गर्दा पनि र मेरो टाइमको अभावले गर्दा पनि अब म त्यो गर्न सकिनँ। र म चाहिँ तपाईँहरूको एउटा सानो क्लिप बनाउन चाहन्छु। म अब मेरो युट्युब च्यानल पनि छ, फेसबुकमा पनि छ होइन। म मोटो ब्लगर पनि हो, राइड पनि गर्छु, नेपालको धेरै मोटो ब्लगरहरूलाई पनि चिन्छु। र म पनि अब यो राइडलाई कन्टिन्यू र युट्युब च्यानललाई कन्टिन्यू निरन्तर दिनु मेरो एउटा इच्छा छ र फ्युचरमा त्यो पनि अब सफल हुँदै जान्छ होला। र हाम्रो संस्कृतिलाई नै यसरी म मोटिभेट गर्दै लानेछु होइन, यसरी नै प्रचार प्रसार पनि गरौँला, चिनाउला, यो एउटा धेरै खुसीको कुरा हो। किनभने चामलिङ राई बान्ताउ राईहरूको चाहिँ चण्डी नाच हुन्छ, यसरी हाम्रो पनि नाच भयो भने पछि फ्युचरमा गएर हाम्रो जति पनि होइन बाइङ राई पनि यस्तो रहेछ है भन्ने एउटा चाहिँ चिनाउने, एउटा देखाउने एउटा हाम्रो चाहिँ एउटा प्लेटफर्म हुन्छ है। Thank you हजुरहरूलाई।
धन्यवाद। ल बाँकी उहाँको युट्युबमा चाहिँ जितु राई लेख्नुहुन्छ, जितु राई सेयर गर्नु
जित राई लेखेपछि होइन माथि आइहाल्छ है, सब्सक्राइब गरिदिनु होला।
आइहाल्छ। त्यसमा हेर्नु होला उहाँको के के काम हुन्छ त्यसमा सबै आउँछ, इन्डियाको सबै जग्गा हरेक जग्गाको।
मेरो पनि नयाँ नयाँ हो, म पनि कोसिस गरिरहेको छु होइन अहिले।
ल
पछि इन्डिया भयो भने तपाईँहरूलाई फ्री हुन्छ बस्नु खानु भनेको मतलब गयो भनेको।
अब अम्बालामा पुगेपछि मात्रै अम्बाला सिटीमा पुग्यो भने दिल्लीमा गएर मलाई फ्री गरिदिनु नभन्नु।
होइन आउनुहोस् होइन आउँदा हुन्छ तपाईँहरू इन्डिया घुम्नुको लागि पनि मसँग।
ल ल होइन यो मजाक हो, मजाक होइन, हुने पनि कुरा। ल
हजुर हजुर।
हुन्छ, सेवा है सेवा राम भाइ। फेरि यहाँ हाम्रो जित बायुङ राई, जित कुमार बायुङ राई चाहिँ हाम्रो माथि बर्नालु बुलादी को उहाँ चाहिँ मोटो ब्लगर हुनुहुन्छ, युट्युबर हुनुहुन्छ। उहाँ चाहिँ इन्डिया अम्बालामा उहाँ बसोबास गर्नुहुन्छ। उहाँको बुबा चाहिँ उहाँ सर्भिस गर्नुहुन्छ, त्यस कारण उतै परिवारहरू बसोबास गर्नुहुन्छ। उहाँ चाहिँ आउनु भएको थियो झन्डै करिब महिना नै भयो होला हौ। त्यहाँदेखि मैले पनि यता निस्किनुपर्छ है भत्तिस भनिरहेको थिएँ। अनि समय नपाएर नपाएर पहाड जानुभयो, अनि घरहरू बनाउनु भयो, अनि घर पूजा मतलब हाम्रो वाइलिङमा गर्नुभयो, चुल्हा सुल्हा राखेर वाइलिङमा गर्नुभयो। र त फेरि आज उपस्थित हुनुभयो र आज चाहिँ हाम्रो फेरि विद्यार्थी नानी बाबुहरू आइपुगेको छैन। अब त्यस कारण सङ्ख्या कम छ। ल है सुरु गर्नुपर्ने, यहाँ चाहिँ अलिकति लेक्चर अलिक ब्रिफिङ भएको थियो, त्यस कारण हाम्रो ल राम भाइबाट जो मानिमा दिने उहाँबाट सबैलाई सेवा नमस्कार भन्नुहुन्छ है।
तपाईँले गर्नुभयो?
ल सुरु गर्नु आँटेको हामी। उहाँ हाम्रो भतिज जितु राई मोटो ब्लगर हुनुहुन्छ, मोटो ब्लगर युट्युबर, उहाँलाई पनि सेयर गर्नुहोला। उहाँ किराँत बायुङ राई हुनुहुन्छ। हजुर सेवाइ सेवा। बेबा त झक्राम तमे माबो स्कुल मतलब कलेज लाङ नाम आना शान्ति भन्दा पनि मारी गर्मी साथी रहितामे बेलुका आना त नाम छता कनिङ सिलिमा मथिङ एके चप्पा होच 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 पाउने को ए खुट्टे चाप्सोङ मे एके हाम्रो भतिज नि। यहाँ छ चप्पल कुन बहिनी आउँदैन नाच्न ब्लगरमा, बुनुरीलाई बोला नाच्नु नि आउनु ब्लगरमा।
एउटा ऊ छैन, क्यालेन्डरहरू केही छैन तपाईँ?
एकछिन है हजुर सब आउला पनि वैशाख कार्तिक वैशाख
भयो।
खाना लाने नै लाने।
होइन दुई हात हुँदैन।
अध्यक्ष हाम्रो नगर इटहरीको चाहिँ हाम्रो
हजुर
शुक्रराज भाइ, सुनसरी जिल्लामा उपाध्यक्ष,
हजुर, तपाईँ चाहिँ
सुनसरी जिल्लाको उपाध्यक्ष।
ल अध्यक्ष हो उपाध्यक्ष तपाईँ है?
हजुर उहाँ चाहिँ नगरको अध्यक्ष, इटहरी नगरको, म चाहिँ जिल्लाको।
भयो ल बाजा बजाउनु खै, ल ल भाइ बजाउनु।
शुक्रराज बायुङ र आइपी राजा भाइ। ल हाम्रो मोटो ब्लगर हाम्रो जितु राई बायुङले पनि मोटो भ्लग सुरु गर्नुभएको छ। उहाँले चाहिँ हाम्रो एलेडोङ 5085 विक्रम सम्वत 2082 को नयाँ क्यालेन्डर हेडिङमा राखेर चाहिँ उहाँले चाहिँ भ्लगको उद्घाटन सुरु गर्नुभएको छ। उहाँ कृष्णबहादुर राई हजुर कान्छल है, एक एक जितु भतिजो झौता, उहाँ चाहिँ मोटो ब्लगर युट्युबर हुनुहुन्छ। रेन्ना बक्का बल्ल बल्ल झौता मे पासो ममे अनि क्यालेन्डर पनि पासो ममे क्यालेन्डर कनि बासमती तान्तनी मे मेमे किन ए फेसबुक बिजी बक्का। ल ल ओके युकेडी चाहिँ सिल्चो है। ए ल राम भाइ ओके त ओए गर्मी भक्क भक्क बुक बुक तुमकनी।
नाच्नु नि तपाईँले, ब्लगमा निस्किनु, युट्युबमा निस्किन्छ, युट्युबमा निस्किनु, नाच्नु न, यता केही हुँदैन, केही हुँदैन, बिचमा यही हुँदैन। अनि नाच्नु सिलु भनेको ओने ओने ल सम्पूर्ण यो भन्न चाहन्छु, हाम्रो थाम्रो हजुरपचा अनि दिलिङपाचा हाम्रो पाछा बायुङ राईको उहाँहरूलाई पनि स्वागत छ। किनभने प्रमाण मैले 5वटा भनिसकेँ र उहाँहरू आएर नृत्य गर्नुहुन्छ, नाच्दै हुनुहुन्छ। अनि हाम्रो भूपाल भान्जो, अहिले चाहिँ नातामा भान्जो भन्छौँ, हाम्रो नाता 4-5वटा परेकोले अहिले चाहिँ भान्जा मलाई टुटु भन्नुहुन्छ र मैले भान्जा भने। उहाँ युके हुनुहुन्छ, उहाँ हङसिलीमा पुरै नाच्नुहुन्छ, उहाँ थाम्रोचा हुनुहुन्छ। त्यसकारण त्यो हाम्रो पुर्खाहरूलाई गरेको मैले कहानी भनिहालेँ। नक्साको अभावले, नक्सा काम गर्न नसक्ने अभावले गर्दा हौसेली सिली छोडेको मैले चाहिँ पक्का हो गरेँ। किनभने थाम्रोचाको घरमा 4वटा 5वटा हङ गरेको राँगोको टाउको झुन्डिरहेको छ। अनि हजुरपाचाको घरमा सर्जीपुरमा 3टा झुन्डाइरहेको छ। अनि यति प्रमाण छ। अनि उहाँहरूले चाहिँ ताम पनि गर्दै हुनुहुन्छ होइन, माइलो हाम्रो कुलपित्रा पितृ ताम पूजा ताममा उहाँहरूले झरझर्ती कसम खाएको, त्यसमा उहाँले चाहिँ नारी मुक्ते अनि सरङ्गेमा भन्छौँ खोला, हामी चाहिँ मातृभाषा बाइङले चाहिँ सालामा भन्छौँ, सालामा भिर्नुहुन्छ भने अनि कोही कोही नक्सले सिलपेच भन्छौँ होइन, चामपुरी पनि लगाएर उहाँहरूले प्रदर्शन गर्नुहुन्छ भने साथै हाम्रो नक्साहरू हुँदैन भन्नुहुन्छ। हाम्रो राँगादेव देउसुमु भन्छ, देउसुमुको नक्सा अभिभावक हाम्रो उहाँको आफै नै काठमाडौँमा नृत्य हामी टुडीखेलमा बृहत रूपमा गएको वैशाख जेठ 26 गते प्रदर्शन गर्दा उहाँ आफै नै उपस्थित हुनुहुन्थ्यो। अनि गामु चाहिँ हाम्रो भतिजाहरू अनि चिचाहरू सबै नै सिक्की प्रदर्शन गर्नुभएको थियो भने हामीले त्यो अब कसम खुवाएको या कसम खाएर हामी यस्तो गरेको या पिरेको चोट परेको त्यो एउटा हाम्रो चाहिँ सोच के भन्छ बुझाइ त्यही हाम्रो नक्साहरूको के भन्छ मुन्जुम नभएको कारण नजानेको कारण चाहिँ छुटेको होला कि जस्तो मैले पुरै मैले कन्फर्म मैले चाहिँ भन्न चाहेँ। किनभने उहाँहरूले नारी मोक्ते लाउनुहुन्छ, सरङ्गेमा झोला लाउनुहुन्छ भने रह्यो के होइन। अनि नाच्ने मान्छे नाचिरहेको छ। अनि हाम्रो त उहाँ नाति माउलामा चाहिँ हामी ठाकुरे ठ्याक्सी भन्छौँ, बर्नालुमा चाहिँ उहाँलाई चाहिँ दिप भन्छ, दिपे भन्छन्, उहाँ हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, उहाँ थाम्रो हुनुहुन्छ। यो माथि पाल चाहिँ हामी गर्मी भएर छायाको लागि बाँधेको, अलिकति घोचो भएछ। यो हाम्रो भतिज चाहिँ भिडियो गर्दै हुनुहुन्छ। हामी अलि नजिक बस्नुहुने सुर्खेत जिल्ला या मोरङ जिल्ला या धनकुटा उदयपुर जो भए पनि समय निकालेर आउनु होला, पुग्नु होला भनेको आउनुहुन्न। यस्तो तपाईँले सोच्नु भएको होला, उहाँहरूले चाहिँ अब मेरो हिसाबमा यस्तो मौका पाउँदैन।
हामीले चाहिँ विभिन्न किसिमको हामी यो रेकर्डिङ स्टुडियोलाई बोलाएर रेकर्डिङ स्टुडियोमा रेकर्ड गरेर अनि हाम्रो यस्तो युट्युबर विश्वव्यापी उहाँले नाम कमाइसक्नु भएको जितु राईको नामले उहाँसम्मलाई बोलाएर इन्डियाबाट आएर यहाँ हामीले चाहिँ एउटा भिडियो लिनु भएको छ। अनि हामी आउने यो शनिबार, ठिक शनिबार चाहिँ हामी यही सिली सिक्नु हुने बिचमा हामी धरानमा डान्स सेन्टरमा पनि हामीले यो सिली रेकर्डिङ गर्नुलाई हामी सम्पर्क हामीले चाहिँ भइसकेर अस्ति 2 दिन पनि आउनुभयो उहाँहरूले, सिली पनि उहाँले सिक्नुभयो। जो हामीले चाहिँ Praveen Bhujel dance centre Dharan अनि उहाँहरूको जिल्लाको डान्स सेन्टरको अध्यक्ष, साथै हाम्रो नेपाल अधिराज्यभर हरेक जातिहरूको संस्कार संस्कृतिको खोज गरेर उहाँले चाहिँ आफ्नो एउटा किताब निक्ने काम, निकाल्ने काम, भिडियो बनाउने काम अनि लेख्ने काम गर्नुहुन्छ उहाँ थापा सर। उहाँ अहिले चाहिँ झापा जिल्ला 15 दिनको लागि जानुभएको छ। उहाँसँग पनि सहकार्य गरेर जहाँ हामीले रेकर्डिङ दुईटा रेकर्डिङ गरेको छौँ। साथै उहाँले निकालेको किताब चाहिँ के भन्छ जनजातिहरूको संस्कार संस्कृतिको चाहिँ भिडियो गरेर स्न्याप गरेर उहाँ चाहिँ वर्ल्ड वाइडमा चाहिँ लगाउनु हुनुहुन्छ। अनि उहाँले किताब निकाल्नुहुन्छ। उहाँको किताब चाहिँ हाम्रो टियुमा दुईटा किताब विषय चाहिँ पढाइ हुँदो रहेछ मास्टर डिग्रीको लागि। यस्तो यस्तो व्यक्तित्वहरूसँग हामी सहकार्य गरेर हामीले चाहिँ सम्पर्क गरेर हामीले यो छोटो अवधि, मतलब छोटो, मतलब अब तिस्रा साल चल्दैछ हाम्रो बायुङ राई चाहिँ हामी बाहिङ जातबाट हामीलाई चाहिँ छुट्याएर चाहिँ उहाँले चाहिँ सुनियोजित ढङ्गले चाहिँ अझै पनि हामी हाम्रा बायुङ राईहरूलाई बायुङ र बाहिङ एउटै हो, राई नै हो भनेर उहाँहरूले चाहिँ सदस्य बनाइरहेको छ, अड्काइराख्नु भएको छ। र हाम्रो दाजुभाइहरू न यता र न उता दोधारमा परिरहेछन्, यता हो कि उता, कुन चाहिँ राई हो भन्ने उहाँहरूले आजसम्म बुझ्न सक्दैन। त्यहाँबाट हामीले चाहिँ बुझेर निस्किएर 77मा निस्केको पछि हामीले संस्था खडा गरेको। अहिले चाहिँ हामी नेपाल अधिराज्यभरि हामीले करिब कार्य समिति गठन गरिरहेको छौँ, गरिसकेको छौँ। राख्न ल यस्तो छ। त्यही भतिज भर्खर आइपुग्यो हाम्रो यो चाहिँ हाम्रो छाइला भाइको छोरा समीर बायुङ राई भर्खर आइपुग्यो। उहाँ चाहिँ मोरङ जिल्ला यहाँ बेलबारी केराबारी नगरपालिका वार्ड नम्बर 9 न ब्लग बनाउँदैछ त न उहाँ युट्युबरले ब्लग बनाउँदैछ कि त। अब यहाँ त्यो हेर्न ऊ पर शुक्र दाजु हो सेतो भुलपात, उसलाई हेरेर गर्नु, उसलाई हेरेर नाच न उसलाई हेरेर खचा नाच। मैले भनेको थिएँ सम्पर्क हामीले छोटो समयमा हामीले चाहिँ त्यति अगाडि बढेको छौँ। हामी सत्यतामा आधारित मात्रै गर्ने भनेर हामी आइपरेको छौँ। मुलुकिमले मलाई 8.75 वर्ष घुमायो र राई नै हो भनेर, अनि बुझिसकेपछि म आफै सब त्यतिखेर यता हामीले मुलुकिमले कोही पनि आफ्नो संस्कार कहिले पनि गर्दैन, देखावटी गर्ने हो। अनि उनीहरूलाई चाहिँ यसो नेताको सामने स्टेजमा यसो उफार्ने हो, बाँकी उहाँहरूले गर्दैन। मलाई थाहा छ, म 8 साल मतलब 8.75 साल त्यही संस्थामा आबद्ध भएर म चाहिँ एकदम निरन्तर लागेको मान्छे हुँ, मलाई थाहा छ।
नाम नलिउँ, नाम लिँदाखेरि अलिकति मन दुख्छ होला हाम्रो संसार। हो दुईटा मुख हुन्छ, बाहिङमा पनि म पनि बाहिङ भन्छ, र बायुङ राईमा पनि म पनि बायुङ राई भन्छ। यस्तो छ यो भोट, यो संस्कार संस्कृति भाषा संस्कारहरू बचाउनुलाई यो राजनीतिकरणले चल्दैन, भोटको आशाले चल्दैन। यो हाम्रो आफूलाई मेटाउने काम गरेको। नेता भनेको 5 वर्षमा 5 वर्षको लागि आफ्नो पद स्थान बस्ने, त्यो पनि आजको जमाना 5 वर्ष बस्ने। हल्ला भयो हल्ला। Side up, side in, side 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 action. गल्ती भयो भने गल्तीमा गल्ती गर्नु, डबल आउनु। कसलाई कसलाई बिग्रियो? Side in, side in, left right left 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 right right. हजुर, यो चाहिँ प्रशिक्षण हाम्रो एक हप्ताको राखेको छौँ। आज मङ्गलबार बुधबार भयो, शनिबार आइतबारदेखि सुरु हो। यो चाहिँ इटहरी नगरपालिका वार्ड नम्बर 6 धरान रोड, इटहरी चोकदेखि धरान रोड बस स्ट्यान्ड, धरान जाने बस स्ट्यान्डको ठिक पूर्व साइडमा मेरो आफ्नै निवासमा। नजान ब्लग बनाउँछ त युट्युबर दाइले ब्लग बनाउनु त भ्लगर। अलिक नेट पक्रेर भित्र आएको उहाँ जितु दाइ बायुङ राई इन्डियाबाट आएको मोटो ब्लग।
सबीर भट्टी कुनै आएर नाच्न थाल्यो। आजै आएको अपना नाच न। पुतली के छ त?
आकार भएन भनेको माछा पर्यो। जाल हाने माछा जाल तानेको बिचमा गोलो भएन, गोलो गोलो मिलाउनु। धन्यवाद जितु। रति उहाँहरूले चाहिँ आफ्नो माछा मार्ने जाली चाहिँ कम्मरमा बाँधेको त्यो निकालेर माथि उठाएर माछा मार्नुलाई जाली हाने अनि माछाको जाली क्लोज गर्दै मलाई तानेर यसो जाली उठाएर हेरे, माछा पर्यो। माछा परेपछि उहाँहरूले चाहिँ जालीबाट निकालेर आफ्नो फुर्लुङ भन्छ माछा हाल्ने, पहिला जमानामा बाँसको टोयाको बन्थ्यो, त्यो फुर्लुङमा चाहिँ साइड टु साइड आफ्नो फुर्लुङमा लगाउने काम गर्दैछन् हाम्रो सिलिचाहरूले। फेरि हान्दैछन् माछाको जाल हानेर माछाको जाली उठाउँदैछन्। हामीले चाहिँ हाम्रो संस्था किराँत बायुङ राई सुम्निथिम इटहरी हो, यो चाहिँ क्यालेन्डर हाम्रो, यो हाम्रो संस्थाको नाम हजुर सबैलाई किराँत बायुङ राई सुम्निथिम ब्याल कार्य समिति भनेको चाहिँ हामी गाउँ समाज मतलब जुनसुकै गाउँमा या नगरमा या वडामा गर्छौँ खासो त्यो समूहमा चाहिँ हामीलाई चाहिँ नाम राखेको हुन्छ। ब्याल भनेको चाहिँ गाउँ हो, समूह गाउँ। हामी चाहिँ इटहरी नगरपालिकाको मातहतमा हाम्रो कार्य समितिको अन्डरमा गर्दैछौँ। हामीले सुनसरी जिल्ला नै समेट्ने भनेको तापनि अरू ठाउँको उपस्थिति भएन। धरानको दुई तिनजना भतिजी बुहारी र भतिज हुनुहुन्छ। यस्तो मौका पाउँदैन हे साथी हो भनेको पाउँदैन है। हामी आफ्नो पहिला हेरौँ, त्यहाँदेखि बाँकी साकेलाको नाचौँ होइन। अनि यो ल समाप्त सक्नु भएछ। ल यो हाम्रो यो सालको क्यालेन्डर हो। ल है हजुर, जसले हेर्नुभयो धन्यवाद, सेयर गर्नुभयो, लाइक कमेन्ट सेयर गर्नुभयो धन्यवाद। ल बिसाए सबै। ल पानी, ए आज त पानी निकाल्ने त बोतल त फ्रिजभित्र होला, सबै निकाल्नु। पानी त भुले त निकाल्नु। अब पानीबाट तयार गर्ने बुनु खाने खाँदैछौ। ए फ्रिजभित्र तान्नु त सबै खाँदेको ल, धेरै चिसो होला, घाँटी पक्रिन्छ होला, नर्मल खानु होला। जानु त पानी लैजा त सबैलाई, यताउता दियो सबैलाई, सबै लैजा न, पानी निकाल्नु भुलिहाल्यो। छ ल्याउ न, दुईपल्ट मात्रै लाग्छ। ए त दुईपल्टले त्यत्रो मान्छेले कहाँ भ्याउँछ त, दिन जान्छ। कहाँ लगिन्छ कुखुरा? बडल त कहाँ सक्छौ, बडल त निकालेको छैन, बडलै सक्यो भन्नुहुन्छ हाम्रो घरपट्टि आमा। ल ल पानी
यहाँ होइन अरे, सिग्नल अहिले होइन अरे।
ए ल सिक्ने रे फेरि पानी छ के? ए खाली रहेछ उहाँ, खाली त्यही त अघि निकालेको छ। फेरि त बोतल त खाली भएछ त। ए हो उता दिउँ न, चिसो कि तातो? त यो त होइन, यो त मेरो यो नराखे फुलमा होइन, उवाड गर्ने के हो, डस्टबिन छोडाउने। पानी त आधी नै मात्रै हो। समीर कहाँ गयो? समीर जान सिक।
मलाई त आउँदैन।
त्यो त अलिक छैन, ऊ उहाँ पनि नजान्नेले त सिक्दैछ त, त्यो नजान्ने अरे।
होइन, मैले त टिपिसकेँ नि।
टिप्छ अरे अब यति छिटो, या 3-4 दिनमा टिपेन लाग लागु।
त्यत्रो साकेला सिकाइ हिँड्ने मान्छे
साकेलाले यो मिल्दैन त, पानी बोतलले यो पिता उता दिनु, उता पर पर्दैन, ऊ पर।
होइन, त्यो उयो त थाहा कसले यो
यो चाहिँ यो 3 दिन भएको पार्टीलाई आज एकछिन जाने यस्तो चाहिँ गर्छ। अहिले आएको जानिसके त साकेला सिक्नेले अब यो चाहिँ बाहिरै मात्रै चुडाउनु भने भित्रै चुडायो मात्रै फेरि तानिदिनु मात्रै हतारमा।
म त अब दिदी
तेरो कामले जिन्दगी कामै हुने भयो, काम नलागेको बिजी। त्यो यस्तो मौका कहिल्यै पाउँदैन। पछि भन्छ बायुङ राई भन्छ साकेलाले कसले चिन्ने होला त, बान्तावाला सिलिनाताले होइन।
टाटा सिकी त
अब रहेको
उता पनि सिकाउँदैन, बेलबारीमा पनि मिटिङमा त बोलेर
त्यही 2-4 दिन मात्रै हो नि, अब सबै आफ्नो आफ्नो संस्कारमा लागिसके अनि त
के हो क्लास इन्टरभ्यू आज।
ब्रेकर हो है हजुर।